ह घुर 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 हुस लखै ए साइले।
Hello guys, welcome back to my another vlog. आज चाहिँ धेरै समय पछाडि, धेरै महिना पछाडि भ्लग बनाउँदैछु। तपाईहरुले अगाडिको योभन्दा अगाडिको हल्का सर्ट भिडियो हेरेर पनि थाहा पाउनु भइहाल्यो होला कहाँ छु भनेर। आज एकदमै स्पेसल ठाउँ, एकदमै सुन्दर ठाउँ इलाममा आएको छु। त्यही भएर चाहिँ बनाएको। कन्याममा चाहिँ झर्नु पाएन, कन्याममा यहाँदेखि नजिकै पर्छ होला लागिरहेको थियो, तर धेरै टाढो रहेछ। हामी चाहिँ अहिले इलाम बजारमा छौँ। तर यहाँ चाहिँ कन्यामको जस्तो चिया चाहिँ रहेन रहेछ, अलि पातलो पातलो रहेछ। कन्याममा चाहिँ बाक्लो बाक्लो देखिरहेको थियो, तर टाढोबाट हेरेर पनि होला। भ्यू टावर छ। अहिले चाहिँ साँझ पनि पर्यो कि, त्यही भएर त्यति क्लियर आएको छैन, तर ठाउँ चाहिँ लास्टै बवाल रहेछ। हुन्छ, भ्लग नबनाएको पनि निकै भइसक्यो, तर च्यानल खोलेको चाहिँ ठ्याक्कै एक वर्ष भइसक्यो। अस्ति वैशाख 1 गतेबाट मैले स्टार्ट गरेको थिएँ भ्लग चाहिँ, तर बिचमा मेरो माउन्टर पनि हरायो, त्यहाँबाट अरू अरू प्रब्लम पनि, कहीँ घुम्नु जानु पनि पाएन, त्यही भएर बनाएको थिएन। अब चाहिँ कन्टिन्यू आउँछ। अब इलामको चाहिँ लगभग एकैचोटि घर पुगे पछाडि मात्रै हुन्छ होला। के सुन्नु अब गनाउँदैन होला हौ अहिले त्यसको उयो
बास्ना छ क्या भन्नु कि सबै टिपिसकेको रहेछ, छुट्टै छुट्टा छ।
ऊ तिनीहरू चाहिँ होला हौ ऊ त्यो यिनीहरू चाहिँ त्यो पात हो
हामी चिन्नै गाह्रो हुन्छ।
त्यही त। अरू त डाक्लै डाक्लै छ यिनीहरू चाहिँ। अनि अब चाहिँ हामी विराटनगर गए पछाडि मात्रै यो भिडियो अपलोड हुन्छ होला एकैचोटि समग्रमा। माया गरिदिनु होला। मेरो मोनिटाइज हुनै बाँकी छ, मोनिटाइज पनि भएको छैन, एक वर्ष भइसक्यो होइन। लु अब भन्नु, अब चाहिँ भन्नु न त लु।
फोटो खै यस्तो खिचेको।
हेलो हेलो, के भन्नु त?
यो चाहिँ धेरै
हामी अहिले इलाम घुम्नको लागि आइरहेछौँ,
अहिले भर्खर के भन्?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। अनि त्यस पछाडि अरू कुरा भनेको के के भन्नुपर्छ भने
धेरै जाडो सोचेको तर जाडो रहेनछ, ठिक्क रहेछ मौसम।
राम्रो ठाउँ छ इलाम घुम्ने ठाउँ यहाँनिर।
खोइ त अघि त सब्सक्राइब गरिदिनु भन्छु भन्दा।
ए सुरज के अरे युट्युब होइन के अरे तिम्रो ब्लग होइन ब्लग, सुरज
सब्सक्राइब
मेरो च्यानललाई सब्सक्राइब हान्नु।
भाइको च्यानल चाहिँ एकदम राम्रो छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला,
लाइक
अरे कहना क्या चाहते हो?
गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनु, के के हो सबै गरिदिनु होला, मिलाएर
मिलाएर बुझ्नु न।
म पनि आजदेखि सब्सक्राइब गर्नु सुरु गर्छु।
गरिदिन्छु।
अनि के भन्न चाहनुहुन्छ दाइले?
अहिले खासै त्यस्तो केही भन्ने अहिले अलिकति पूर्व तयारी गरिएको छैन होइन, केही छिनपछि भन्छु।
ए ल, अनि तपाईँले? त्यसो भए अरूले, अनि तिमीले?
मेरो चाहिँ दाइ तपाईँको फलोस् फुलोस् होइन, अरू केही भन्न चाहन्छु।
अनि भाइ राजा के भन्ने? के नभन्ने दाइ? रमाइलो भइरहेछ। हामी चाहिँ अहिले सबै ग्रुपमै आएको, आदि चाहिँ पछाडि आउनुभयो, अघि हामी चाहिँ अघि आदि के भन्नु न?
मेरो आएको छैन होला हौ, मेरो पनि आएको छैन होइन, अहिले चाहिँ आए जस्तो लागिरहेछ।
के भन्नुहुन्छ?
भन्नु केही पनि छैन मेरो।
के बोल्या? के जथाभावी बोल्या?
केही चाहिँ छैन रे।
मरे म। अनि अहिले चाहिँ हामी माथि यता डाँडा, यो साइडको डाँडा चाहिँ गएर चटपटे खाएर फोटोसोटो फ्रुटी खानुभयो होला होइन।
फ्रुटी पनि खाएको छ, अलिकति पानी पनि खाएको छ।
अनि त्यस पछाडि त्यहाँ फोटोसोटो खिचेर अनि त्यस पछाडि चाहिँ अहिले यहाँ फेरि कहाँ हट पार्क कि के समथिङ त्यस्तै त्यो I love इलाम टाइपको
ऊ त्यो डाँडा फर्काएर देखाउनु, ऊ त फर्काउन। सविताको चाहिँ दामी आउँछ है फोटो।
यतातिर छ अरे। हामी चाहिँ त्यहाँ जाँदैछौँ। अब त्यहाँ गए पछाडि त्यहाँको माहौल कस्तो रहेछ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो रहेछ हल्का म देखाउनेछु।
पुछारे जेठा उठ्दैछ,
फेरि पुरा पुरा जाओस् न दाइ।
पोस्ट दिएर जानु होला।
हेलो,
के होला कसो होला,
अर्को साल
हारे हार्छौँ, हारे हार्छौँ, जिते जित्छौँ रे।
आफ्नो बोल्ने स्टाइल यस्तो के फेरि भ्लगमा। हारे हार्छौँ जिते जित्छौँ, पुछारे जेठा उठ्दैछ।
ब्रस अरे।
यहाँ चाहिँ लोकेसन बवाल रहेछ कि, त्यही भएर हाम्रो टोलीहरू चाहिँ सबै फोटो खिचाउँदै हुनुहुन्छ। मैले पनि खिचाइसकेँ। अघि चाहिँ माथि डाँडामा थियौँ, यो लभ डाँडा भन्ने ठाउँ चाहिँ भर्खर आइपुग्दैछौँ हामी। तर यहाँको माहौल यस्तै यस्तै रहेछ यहाँको माहौल चाहिँ।
माइला आइपुग्यो माइला।
Sexy meat. Yeah, boy.
खासमा इलामको सदरमुकामको मेन बजार एरिया चाहिँ यो रहेछ होइन। यहाँनिर चाहिँ फिल्म हल हो कि के हो, यो ठुलो हल छ, फिल्म हल जस्तै छ। अनि मेन बजार चाहिँ हामी आइपुग्यौँ। तर कन्यामबाट मलाई चाहिँ लागिरहेको थियो कन्यामबाट चाहिँ नजिक नजिकै होला भनेर, तर कन्यामबाट पनि निकै टाढा रहेछ। कहाँ तल्ल फेरि बेसीमा झरेर फेरि माथि चिसो ठाउँमा आइपुग्नु पर्दो रहेछ। निकै टाइम लाग्यो हामीलाई, कति लगभग 2 घन्टाको ट्राभल पछाडि चाहिँ हामी बल्ल बल्ल आइपुग्यौँ। जङ्गबहादुर राणाको ज्वाइँ रे उहाँ चाहिँ, काजी श्री हेमदल थापाका छोरा। यिनीहरू चाहिँ भर्खर भर्खर रोपेको रहेछ कि हो। ऊ त्यो डाँडाभित्र पुरै छ,
यसो गर्नु, यहाँ त
चिया बगानै छ। तर हाम्रो चाहिँ घुमाइ त यता पनि अझै बाँकी नै रहेछ। धेरै घुमियो आज, धेरै ठाउँ आइपुगियो। ए ल बढिया, यहाँ चाहिँ चिया फ्याक्ट्री पनि रहेछ क्या हो। यसो हेर्दाखेरि तल बजार एरिया चाहिँ गइएन, माथि माथि डाँडाबाट हामी चाहिँ हेरिरहेको छौँ। नेक्स्ट डे मर्निङ टाइम मन्दिरको दर्शन गर्नु आइयो।
ह घुर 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 घुर। हुस लखै। ए साइले।
ल जस आनन्द आउने कि मन्दिर आउनु पनि है बिहान बिहानै। हाम्रो चाहिँ यहाँ नेपाल आर्मीको सुरक्षाकर्मीहरू पनि बस्दो रहेछ। अब चाहिँ हामी माई पोखरी जाँदैछौँ होइन। हाम्रो 3वटा गाडी आउँदैछ। गाडी आइसके पछाडि जाने हो। हाम्रो सबै फेरि ग्रुपै जान्छ। हिजो भएको सबै ग्रुप लगभग लगभग 20-22 जना हुन्छ होला। 3टा गाडीमा ट्याक्कसँगले जाने हो। गाडी आए पछाडि अर्को बन्छ। हाम्रो गाडी आइसकेको छ यहाँ चाहिँ 3टा गाडी छ। हाम्रो महिला दिदीबहिनीहरू अगाडि, हामी चाहिँ यता अगाडि छ दुईटा, हामी पछाडि छौँ। अब चाहिँ हामी लागेको।
ल ल बस पार्कमा बसेर
कसैलाई के भन्नु छ?
गाइस, इलाम माई पोखरी घुम्न जाने हाम्रो एकदम टोली तयार भएछ।
ऊ बाबा हिँड्नु नि हौ।
हाम्रो फेरि यता उयो चौधरी भाइको आज फेरि उद्घाटन हो होइन। ल इलेक्ट्रिक भेहिकलमा चाहिँ फर्स्ट टाइम चढिरहेको छौँ हामी। यहाँ कति निकै छ नि। साली मन पर्यो ए ससुरा बा, मलाई साली मन पर्यो। माई पोखरीको हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। कति टाइम लाग्छ चाहिँ थाहा छैन। आधी चाहिँ पिच छ अरे, आधी चाहिँ बाटो कच्ची छ भनेर सुनियो। हेर्दैछौँ कस्तो रहेछ।
ह घुर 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 घुर। हुस लखै। ए साइले।
हाम्रो अर्को टोली पनि आइपुग्यो, अझै एउटा गाडी आउने बाँकी छ, अर्को पनि गाडी आइपुग्यो यता।
भ्लग बनाइल्याऊ सबैजना हो क्या हो।
लु
हाई गाइज, हामी चाहिँ हिँड्दैछौँ है आज माई पोखरी।
अनि के भन्नु न, यसो सब्सक्राइब हानिदिनु भन्नु
मेरो भाइको चाहिँ उसमा युट्युबमा
च्यानलमा।
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। जसले मलाई देखाएको छ मेरो साथीहरूले पनि गरिदिनु है नि फेरि।
धन्यवाद धन्यवाद भन्नु न लास्टमा।
धन्यवाद सबैजनालाई।
के उयोमा हो र?
यो पोखरी टिपेर लगिहाल्छ रहेछ चराले। त्यही त यत्रो बोट बिरुवा छ।
ए त त्यही त है, एउटै रहेन रहेछ। ल यो चाहिँ मलाई पनि दामी लाग्यो। यो पोखरीमा चाहिँ एउटा पनि पत्ता झर्दैन रे, हामीले देखे पनि छैन, तर देख्नु त छेउतिर त अलिअलि देखियो। जस यहाँको भनाइ चाहिँ एउटा पनि पत्ता हुँदैन, पत्ता झर्ने बित्तिकै चराले टिप्छ भन्ने मान्यता रहेछ। नेचुरल रहेछ। माछा यो रातो खालको माछाहरू रहेछ है। माछा त छेउछेउमा आएर टन्न बसिरहेछ हो। यो चाहिँ फेरि उयो हो कमलको फुल। यो साइडबाट चाहिँ हामी आउनु पर्ने रहेछ, यता आयो फेरि यो साइड पनि जान्छौँ हामी। जस यो एरियामा घुम्नुपर्ने ठाउँहरू चाहिँ सबै जान्छ। कहाँ हिँडेको फेरि? भुइँमा राखी राखी हो। पोखरीको किनारमा आएर फोटोसोटो खिच्ने काम भइसक्यो। ग्रुपिङमा पनि हानियो, डुओ पनि हानियो, सिङ्गल पनि हानियो। अब अरू घुमेर जाने ठाउँ रहेछ, हेर्दै जाउँ। त दामी रहेछ यहाँ चाहिँ, तर फुलेकै रहेन रहेछ एउटै।
गुराँस फुल्न चाहिँ फुलेको होला, सकिएको होला फुलेर।
तल एउटा त ढोकामा, यो त फुलेकै छैन होला, बोटहरू चाहिँ धेरै बाक्लो रहेछ। ल यताबाट चाहिँ दामी आउने रहेछ है। यहाँ पूजासुजा, यहाँ बलि पनि चढाउँछ र? ए सिन्दुर चाहिँ बोकेको, त्यो ब्लड हो कि के हो? रङै होला त्यो त। यताबाट चाहिँ दामी देखिने रहेछ। यो माथि माथिको चाहिँ धुपी सल्लाह भन्छ होला होइन, धुपी सल्लाह। अनि यहाँ पूजा सुजा पनि हुँदो रहेछ। यो चाहिँ फेरि पोखरी मात्रै नभएर तीर्थस्थल पनि हो होइन। यो साइडमा चाहिँ मन्दिर पनि रहेछ, अघि मैले देखाइहालेँ।
ह घुर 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 घुर। हुस लखै। ए साइले।
ग्रास उद्यान फार्म हाउस एउटा फुल्नु आँटेको रहेछ। यो धेरै चिसो भएको कारणले होला यतातिर फुलिनै चाहिँ सकेको छैन। यहाँ चाहिँ विभिन्न प्रजातिको माई पोखरी वनस्पति अर्किड हाउस। यहाँ चाहिँ विभिन्न प्रजातिको जङ्गली फुलहरू होला सायद, विभिन्न प्रजातिको फुलहरू राखेको रहेछ, रोपेको रहेछ भनौँ न। यहाँको वनस्पति अनुसन्धान केन्द्र पनि हेरियो, विभिन्न प्रजातिको चाहिँ नि औषधीय गुण भएको वनस्पतिहरू पनि रोपेको रहेछ, लगाएको रहेछ। यहाँ चाहिँ भर्खर निर्माण भएको होला सायद, धेरै त भएको छैन होला। हेर्दाखेरि पनि नयाँ नयाँ जस्तो देखिन्छ। हुस्सु हेर्नु न, हुस्सु हुस्सु लागिरहेछ हौ वैशाखको दिनमा।
चिसो हुस्सु आयो क्या।
यो त हाम्रो बाउबाजे भन्दा पनि अगाडिको होला कट्टुसको रुख। अघि ऊ पारीबाट हामीले देखेको ऊ यहाँ फर्स्टमा हामी यो पोखरी हेर्नु आएको ठाउँ चाहिँ त्यहाँ हो। त्यस पछाडि हामी चाहिँ ठ्याक्कै त्यसको अपोजिट साइडमा आइसकेको छौँ। अब एक चक्कर हुनु पनि लाग्यो।
इन्टरभ्यू ल्याउन
यो माथि थियो हामीले अघि घुमेको ठाउँ, अब त्यहाँबाट चाहिँ अब यताबाट घुमेर एक चक्कर हानेर जान्छ।
ल खिचौँ न एउटा। ओ भ्लगर भाइ हो तिमी?
ओ
भाइ, यो के हो यो?
कहाँ तिम्रो के छ युट्युब उयो?
मेरो सो लक्ष दाईको नाम के हो?
सो लाग्छ मेरो भीम खड्का। कहाँबाट भाइ?
हामी उता विराटनगरबाट।
भाइ मेरो प्रेम ठटाल हो होइन।
तपाईँको इलामवासी नै हो?
हजुर, इलामवासी हो।
ल यसो उयो टक्क उयो सब्सक्राइब हान्नु पर्यो है।
माई पोखरीको बारेमा थोरै उयो गरिदिनु।
अँ
माई पोखरी भने चाहिँ यो डाँडाको टुप्पामा भएको 9वटा कुना भएको पोखरी हो यो चाहिँ होइन।
अँ अँ
एकदम कञ्चन पानी कहिले नसुक्ने।
अँ
अनि यो तीर्थवालीहरूले चाहिँ मागेको कुराहरू यहाँ पूजा गरेर मागेको कुराहरू चाहिँ पुरा गरिदिनुहुन्छ यहाँ भगवतीले।
अँ अँ अनि यहाँ चाहिँ के सुनियो भन्दाखेरि यहाँ चाहिँ एउटा पनि पात झर्दैन, पात झऱ्यो भने चाहिँ नि चराले टिपेर लान्छ अरे भन्ने कुरा सुन्नुमा आयो। कतिको सत्य हो त?
यो एकदमै यथार्थ कुरा हो, यो दैविक शक्ति हो, यो भगवानको दैविक शक्ति हो यो यहाँको विशेष।
तपाईँ दैविक शक्ति। ल तपाईँहरूले यदि उयो इलाम घुम्न आउँदै हुनुहुन्छ भने तपाईँहरूले एकदमै राम्रो यहाँको चाहिँ नि दक्ष गाइडको आवश्यक पर्यो भने तपाईँलाई चाहिँ नि उहाँसँग भेट्दा हुन्छ। तपाईँको एकचोटि नाम भनिदिनुहोस् न फेरि।
मेरो प्रेम ठटाल।
ल मेरो भ्लगलाई उयो के भन्छ, मेरो च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला है।
ल ल ल भाइको
ल तपाईँहरू यदि कतै एकदमै राम्रो ठाउँमा घुम्न जाने इच्छा छ, त्यो प्लान बनाउँदै हुनुहुन्छ भने तपाईँको सबैभन्दा राम्रो डेस्टिनेसन भनेको चाहिँ इलाम रहेछ मलाई लाग्यो होइन। मेरो लागि चाहिँ तपाईँहरूको पनि हुनसक्छ। इलाम आउनुभयो भने एकदमै रमणीय दृश्यहरू तपाईँले हेर्न सक्नुहुन्छ, घुम्ने ठाउँहरू पनि धेरै रहेछ। योभन्दा अगाडि चाहिँ म यो इलाम क्षेत्रमा आए पनि प्रवेश गरेको थिएँ भने पनि म चाहिँ के भन्छ कन्यामको बाटो चाहिँ गएको थिएँ। त्यहाँ झरेर यसो 5-10 मिनट चाहिँ फोटो खिच्ने काम पनि गरिरहेको थिएँ, तर यसरी भित्र साइड चाहिँ आएको थिएन कहिले पनि। र अहिले चाहिँ हामी इलाम बजारबाट यहाँ माईपोखरीसम्मको हाम्रो यात्रा थियो, यहीँ घुम्न जाने भनेर चाहिँ आएको थियौँ। घुमिसक्यौँ भनौँ, अब अलिकति बाँकी छ, त्यो पनि उतै यो साइडमा हेर्दै जाउँ कस्तो रहेछ। अनि यहाँको बारेमा चाहिँ मलाई थाहा थिएन त्यति धेरै, हेरियो। र अर्को चाहिँ नि रानीटार कि पानीटार भन्ने एकदमै रमणीय ठाउँ छ अरे, त्यहाँ पनि यदि समयले भएछ भने कुनै दिन जाउँला। अहिले चाहिँ म मोटो भ्लगिङ भन्दाखेरि पनि यस्तै नयाँ नयाँ ठाउँहरूको एक्सप्लोर गर्नुलाई चाहिँ मलाई एकदमै मजा लागिराखेको छ। यस्तै नयाँ नयाँ ठाउँ, यस्तै रमणीय ठाउँहरू चाहिँ नि भेटियो भने चाहिँ मजा आउने रहेछ। अब चाहिँ हामी हाम्रो एक चक्कर पुग्न आँटिसक्यो, चक्कर लाउन आँटेको छौँ। अनि यहाँ चाहिँ विभिन्न किसिमको जडीबुटीहरू पनि पाउँदो रहेछ यो जङ्गल क्षेत्रमा चाहिँ। यो जे होस् हिमाली क्षेत्र नै भनौँ यसलाई, पहाडी भन्दाखेरि पनि अत्याधिक चिसो हुने ठाउँ हिमाली क्षेत्र नै पर्छ होला सायद। समुद्री सतहबाट यहाँ कति दाइ हेलो, यो तपाईँ त के भन्छ यहीँको लोकल मान्छे, यो क्षेत्र चाहिँ समुद्री सतहबाट कति उचाइमा रहेछ तपाईँलाई केही जानकारी छ?
यो समुद्री सतहबाट 5000 5000।
5000 है, 5000 भने पछाडि धेरै उचाइमै रहेको ठाउँ रहेछ। 5000 भने पछाडि त लगभग लगभग तपाईँको हिमाली क्षेत्रै पर्यो।
हिमाली एकदम हिउँ पर्ने ठाउँ हो, पर्छ त्यो साह्रो चिसो एकदम
यहाँ हिउँ पनि पर्छ? ए हिउँ चाहिँ पर्दैन, जस तुसारो हो र?
हिउँ पर्छ नि, पर्छ बाक्लै हुन्छ।
ए हिउँ पनि पर्छ अरे। यदि तपाईँहरू चाहिँ नि हिउँदमा आउनुहुन्छ भने चाहिँ एकदमै तातो तातो कपडा लगाएर आउनु होला। अहिले चाहिँ यस्तै नर्मलमा आए पनि हुन्छ, त्यस्तो जाडो छैन, चिसो चाहिँ चिसो छ, एकदमै मुड फ्रेस हुने खालको चिसो छ। चियाबारीमा चाहिँ मलाई सबैभन्दा बेस्ट लागेको चाहिँ कन्याम क्षेत्र नै हो। अनि उता त्योभन्दा पनि राम्रो चाहिँ पानीटार कि रानीटार,
हिँडेर जाँदा नि हुन्छ।
रानीटार भन्ने ठाउँमा चाहिँ त्योभन्दा पनि एकदम राम्रो।
ल हिँड्दै जाउँ, पर्खिन्छ त फेरि पर्खिहाल्छ।
कहाँ हिँडेको हौ? कस्तो खालको देउराली
ल गेटमा निस्किन देउराली जानु।
हो र? जाउँ न त
ओ देउराली देउराली
हो र? त्यो हाम्रो चाहिँ एक चक्कर पनि पुग्यो।
फेरि अब यता छिर्नु त
कहाँबाट?
कहाँ
माथितिर मन्दिर पनि छ
झर्ना आयो।
मन्दिर यहाँ मुनि हौ।
ए यहाँ होइन,
अब जुठो भइरहेछ, पूजा गर्ने त कुरा होइन, टाढैबाट देवीलाई दर्शन गरेर जाउँला।
हजुर,
ए जानु
यो माई देवीको अहिले चाहिँ यो पानी सुकेको रहेछ, पछि बर्खामा चाहिँ जस माथि माथिसम्म आउने रहेछ यता देवीथानसम्म। यहाँ चाहिँ कति पानीको सतह नाप्नुको लागि यहाँ उयो पनि राखेको रहेछ। अहिले चाहिँ कति एक फिट यो मिटर कि यो फिट होला होइन, एक फिट अलिक कम रहेछ अहिले।
एक फिट।
यो छेउमा हो, उता त गहिरै होला।
मेन त उहाँ रहेछ नि।
के
इन्डिया
देवी प्रसन्ना
के हो सुरत आफै पनि भन्नु।
प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वर त्वमीश्वरी चराचरस्य।
राई भए पनि राईको बाहुन नै रहेछ नि त।
साह्रै राम्रो यसरी माई पोखरीमा
तै पनि तामाङको बाहुन लामा हो।
ठिक छ त।
गुम्बा चाहिँ हेर्न जानु छैन, गुम्बा जानुभयो,
गुम्बा यसो माथितिर गुम्बा यी हेर्नु न, यहाँ गुम्बाको कति लगाएको छन् यी भगवान्का नाम।
गुम्बा कत्रो रहेछ।
ल आशी, हाम्रो यता दाइ पनि भ्लग बनाउँदै हुनुहुन्छ।
एकदम ह्यान्डसम साथीहरू हुनुहुन्छ यता चाहिँ। त्यो हिसाबले कालो भए पनि ह्यान्डसमको चाहिँ अति पराकाष्ठै हो।
पराकाष्ठै हो होइन, ह्यान्डसमको पराकाष्ठै हो।
पराकाष्ठ नआएको सुपर पराकाष्ठ हो।
यहाँ चाहिँ एकदमै फुलहरू पनि
यसलाई अब यति नै पछि फेरि तल
जङ्गलबाट ल्याएर रोपेको फुलहरू रहेछ। अब यिनीहरू चाहिँ हाम्रोतिर पनि पाउँछ, यो रुखतिर आफै उम्रेको हुन्छ, यो पनि रुखबाटै ल्याएर आएको होला। यो सबै कुराहरू चाहिँ हाम्रो घरतिर सजाउनलाई रोपेको फुलहरूभन्दा अलिक डिफ्रेन्ट डिफ्रेन्ट फुलहरू चाहिँ देख्नु पाइयो यहाँ। ल
लु सोनामको स्पेलिङ गर्नु त कसको रहेछ?
सोनमको, कसको हो नाम सोनम?
जसको भए पनि गर्नु न।
मलाई आउँदैन नि त।
एप्पलको स्पेलिङ गर्नु, एप्पलको।
एप्पलको के? एप्पल भने के हो? स्याउ हो र?
भए पनि गर्नु न।
आउँदैन क्या मलाई त, इङ्ग्लिसै आउँदैन।
एफपीके आउँदैन।
अह,
लु पिकको स्पेलिङ गर्नु।
पिकको? पिक भनेको के हो?
PIG pick.
Pick भनेको चाहिँ के हो?
तपाईँ त्यही भन्नु न। हाउसको स्पेलिङ गर्नु त।
के को? हाँसको?
हाउसको।
ए हाउसको। हाउस भने के हो? को बस्ने? अनि उयो के भन्छ?
कसको घर, तिम्रो घर कि तिम्रो घर कि हाम्रो घर?
हाम्रो घर। सार्वजनिक सम्पत्तिको पाँचवटा नाम भन्नु। सार्वजनिक
आम्मा, के हो सार्वजनिक सम्पत्ति भनेको कस्तो हो?
सार्वजनिक सम्पत्ति सिकाइसकेको छ बुढा।
विद्यालय, खेल मैदान, चौतारो, कुवा, चौतारो, मन्दिर,
ए
गुम्बा, गुम्बा। सम्पत्ति भनेको के हो?
सम्पत्ति भनेको पैसा
सार्वजनिक सम्पत्ति भनेको चाहिँ हामी सबैको लु सम्पत्ति भनेको चाहिँ के हो?
हो र? त्यही त पैसा।
एक्लैको होइन, एक्लैको त्यो घर होइन।
एक्लैको घर।
ए
तपाईँ हाम्रो एक्लैको घर होइन सम्पत्ति भनेको।
सम्पत्ति भनेको त मलाई थाहा भएको पैसा हो।
पेनको।
पाइनको पेन भने के हो?
पेन भनेको डट।
डट।
लड्छ है
लड्छ बाबु लड्छ।
नगर न यो भाइ।
फ्रीमा मात्र पो हो।
छिको स्पेलिङ गर्नु न।
एफआरई।
अनि
अनि फ्री भने नि त।
थ्री भनेको
थ्री भनेको कति?
थ्री भनेको
3 हो।
दुईटा प्यारोटको दुईटा पी हुँदैन।
होइन, दुईटा माथि एउटा प्यारोट अनि तलतिर अर्को प्यारोट, त्यो प्यारोटको पी पी दुईटा पी हुँदैन? त्यसलाई इङ्ग्लिसमा दुईटा पी भन्नु पर्यो भने के भन्ने?
टुपी।
कसको? टुपी।
गीत चाहिँ आउँदैन।
गीत त आउँदैन, अलिअलि आउँछ, सिमसिमे पानीमा आउँछ।
लु गीत गाउनु।
नाच्नु पर्यो त।
ल तिमी गाउ न, म गीत नाच्छौ तिमी?
तपाईँ गाउनु न। तपाईँ गाउनु।
नाच्छौ? अनि नाच्ने मान्छे छैन भने त म गीतै गाउँदिनँ, नत्र भने तिमी गाउ म नाच्छु।
तपाईँ भन्ने तपाईँ भन्ने कि म भन्ने?
कसलाई? मलाई म भन्ने अनि तिमीलाई तिमी भन्ने नि।
तपाईँ भन्नु, तपाईँ गीत गाउने कि हामी गीत गाउने?
ल ल म गीत गाउँछु, नाच्नुपर्छ नि फेरि, न पैसा फाइन पैसा पो लाग्छ फेरि।
ल नाच्दैन, नाच्दैन साँच्ची हो।
ल दुईजनाले ताली बजाउने, ल
को
दुईजना तिमी र ऊ गङ्गाले ताली बजाउने, जमुना नाच्छ।
नाच्दैन साँच्ची, साँच्ची हो, नाच्दैन। हो र
हो
फोटो पनि खिचिदिनु
स्कुलमा सबैभन्दा राम्रो कसले नाच्छ?
फोटो खिचिदिनु अरे त।
मिसले,
मिसले?
मनिषा मिसले नि अब।
होइन क्या, तिनजना, तिमीहरू तिनजना पो त नि,
सर चाहिँ हुनुहुन्न?
तर एकजना त हुन्छ।
ए पढाउनुहुन्न नि?
लु त गीत गाउनु त।
तिमी नाच्दिन भन्छौ अनि बादल वर्षामा। ल ल गाउ त।
लु गाउनु त।
बादल वर्षा बिजुली साउनको पानीले चिसो चिसो मौसम छ, तातो जमाना छ, मुटु मेरो दुख्न थाल्यो नि ज्यान
अँ अहिले पो आयो त नि।
थाल्यो नि।
के होला भन न मायाको ओखती। ल डान्स कम्पिटिसन,
हामी चाहिँ नाच्दिनँ।
म गीत गाउँछु नि, नत्र भने म गीत बजाइदिन्छु यहाँ।
लु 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 गीत बजाइदिनु।
कुन गीतमा नाच्ने?
साना साना
साना साना अझै बजाइदेऊ त।
कस्तो हो साना साना
साना साना आँखा तारा होइन? ल
म त सुने।
साना साना आँखा तारा। खोइ त नाचेको,
गीत हुन्छ मोबाइलकोमा गीत भनेको त मैले।
मोबाइलमा पनि मैले गाएको मात्रै छ अनि।
फोन लिएर आइज। यहाँ मसँग बस्छ, आइज यहाँ बस्छ, हल्ला नगर्नु। यता आइज, आइज मसँग बस, यहाँ बस। दिदीहरूको डान्सहरू
ए नेटै चलेन क्या, अड्कियो फेरि भइहाल्छ, आइहाल्छ क्या।
चल्दैन।
थाहा छ मलाई आउँछ।
के आउँछ तँलाई? युट्युब चलाउन आउँछ? कहाँ सिकिस्? तालिममा?
ताप्दिनमा।
ए ताप्लेजुङमा
ठुक्कै खतम भइहाल्यो नि।